कविताको शीर्षक छ अवसर चाहिएको छ। मलाई अवसर चाहिएको छ, विभेद होइन, मलाई अवसर चाहिएको छ। म आफूलाई सदृश देख्छु तिमी जस्तै, उही बनावट, स्वरूप र आकृतिमा। फरक यति छ कि तिमीलाई जन्मदै मिल्छ सम्मान सहितको सामाजिक स्वीकारोक्ति, तर मलाई मेरी आमाको गर्भबाट जन्मदै लगाइन्छ जातीय विभेदको कसी। तिमीलाई चोट लाग्दा दुख्ने घाउहरू मलाई पनि उस्तै रूपमा चर्याउँछन्। तिमी खुला नभमा स्वतन्त्र उडिरहेका छौ अनि म जन्मदै सिप र कौशलले कुदिएकी बबुरी पखेटा अङ्कुराउन नपाउँदै भाँचिदिइन्छ। तिमी उडान लगाउँदै वायुमण्डलमा विश्रान्ति श्वास लिइरहेछौ। विडम्बना, मेरो मनोविज्ञानलाई यति आघात पारिन्छ, मलाई निस्सासिएर उकुस मुकुसको जिन्दगी बाँच्न विवश बनाइन्छ। मलाई पनि तिमी जस्तै, मलाई पनि तिमी जस्तै यो खुला आकाशमा स्वतन्त्र उड्नु छ। हरेक संवेग उस्तै, रूप रङ आकृति अनि रगतको रङ उस्तै, क्षमता उस्तै। तिमी र म आमाको गर्भाशयमा आत्माको रूपमा प्रवेश गर्ने माध्यम पनि उस्तै, रुवाई हुर्काई बढाई सबै उस्तै। फरक त केवल सम्पन्नता र विपन्नताको, अवसर र अनवसरको। फेरि किन खनिँदैछ तिमी र म बीच विभेदको खाडल? म पनि अवसर पाए तिमी जस्तै बन्न सक्छु। म पनि अवसर पाए तिमी जस्तै बन्न सक्छु। पाषाणको अक्करलाई फोरेर निस्कन सक्छु। मलाई छुनु छ क्षितिज पारीको त्यो चन्द्र। जीवन हो एक अनवरत सङ्घर्ष। यसको गन्तव्यमा चाल्दै यी मेरा कदम सगरमाथा सरी चुलिनु छ। आफ्ना कर्मशील कर अनि ज्ञान र विवेकको प्रयोगले यो संसार जित्नु छ। मलाई अवसर चाहिएको छ। मलाई अवसर चाहिएको छ। सो पहिचान र सो अस्तित्वको यात्रामा अघि बढ्दै नेपाल आमाको छाती गर्वले फुलाउनु छ। त्यसैले त मलाई अवसर चाहिएको छ, अवसर चाहिएको छ। धन्यवाद। कविताको शीर्षक छ आऊ नववर्ष। उमङ्ग बनेर आऊ नववर्ष, तिमीलाई स्वागत छ। ती विगतका तिता भोगाईहरूलाई बिर्साउने नवीन ऊर्जा बनेर आऊ। प्रत्येक चेलीको अभिभावक बनेर आऊ। बलात्कारीको काल बनेर आऊ। भ्रष्टको भण्डाफोर गर्ने तागत बनेर आऊ। प्रत्येक वर्ष आफ्ना विदेशीएका सन्ततिको आगमनको पर्खाइमा बस्ने पालकको मुहारको आभा बनेर आऊ। त्यस्ता पुरुष पात्रलाई जन्माइदेऊ नववर्ष, जो नारी सम्मानलाई आफ्नो परम धर्म ठान्छ, सबमा सृष्टिको अनन्त स्वरूप देख्छ। हे नववर्ष, तिमी विभेदको जालो च्यात्ने हतियार बनेर आऊ। शोषण, अन्याय, अत्याचार, दमन विरुद्धको संविधान बनेर आऊ। विभेदकारी मनोविज्ञानलाई संहार गरी सदृश सोचको बीजारोपण गर्ने अदम्य साहस बनेर आऊ। गरिब, निमुखा र सर्वहाराको आवाज बनेर आऊ। चर्किएका घाउहरूको मलम बनेर आऊ। हरेकको स्पन्दनमा अपनत्वको भाव रोप्दै भाइचारा, समानता र एकताको सूत्रमा बाँध्ने लखाकी बनेर आऊ। आऊ नववर्ष, तिमीलाई सहस्र स्वागत छ। हृदयको अन्तस्करणदेखि नव ऊर्जा र उमङ्ग बोकी आऊ। अँध्यारो कालो बादल फाडेर उज्यालो बनी आऊ, उज्यालो बनी आऊ। तिमीलाई सहस्र स्वागत छ। आऊ नववर्ष, तिमीलाई सहस्र स्वागत छ। आऊ नववर्ष। धन्यवाद।